इतिहास भन्ने शब्द धेरै सुन्यो, तर इतिहास बनाउने मान्छे थोरै हुन्छन्। आज म उभिएको छु त्यही डाँडामा, जहाँ दुई महान व्यक्तिले नेपालको भविष्यको नक्सा कोरेका थिए। यही स्थान, यही चन्द्रगिरीबाट पृथ्वीनारायण शाह र काजी कालु पाण्डेले एकीकरणको पहिलो सपना देखेका थिए। यो हावा, यो बादल र यो डाँडाको आज पनि उनीहरूकै शौर्य सम्झिन्छ। Welcome to Chandragiri Kaji Kalu Pandey Memorial, जहाँ इतिहास बोल्छ र मन गर्वले भरिन्छ। अब चाहिँ म भ्लग सुरु गर्न लागेको छु, सबैले राम्रोसँग हेरिदिनु होला।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ युट्युब भ्लगमा। आज चाहिँ हामी यहाँ कालु पाण्डे यो कालु पाण्डेको यहाँ चाहिँ कालु पाण्डेको सप यहाँनिर गाडिएको रहेछ। आज चाहिँ हामी यता आएको छौँ। अनि आज चाहिँ हामी दाई, अशोक दाई हाम्रो, अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क
44 वर्ष भन्छ रहेछ नि।
यस्तो छ। अनि वहाँनिर चाहिँ कालु पाण्डेको मूर्ति, काजी कालु पाण्डे। अनि यहाँनिर चाहिँ सब गाडेको। अनि टक्क look at the view guys, उतापट्टि त हिमाल देखिने रहेछ, तर अहिले चाहिँ अलि राम्रो नभएको भएर देख्न सकिएन, मौसम क्लियर नभएको भएर। अनि एकजना चाहिँ यहाँ छ यहीँ।
शिवनारायण शाह
ल तपाईँहरू चाहिँ यहाँ, ल यो चाहिँ उहाँ मान्छे हो।
भनेको थिए। लमजुङ देख्न सक्नुहुन्छ। यता चाहिँ यो
यहाँनिर टक्क ल पढ्नु होला राम्रोसँग, म चाहिँ पढिबसिनँ।
गल्ती यहाँ चाहिँ लमजुङ देख्न सक्नुहुन्छ।
अनि एउटा यहाँनिर पनि छ एउटा,
यता चाहिँ मन्त्री गणेश पाण्डेको यता छ देख्न सक्नुहुन्छ।
अनि यहाँनिर भ्लग बनाइरहेको छ एउटा।
नयाँ जानकारीहरू यहाँ पनि सबै यता पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ काजी कालु पाण्डे नुवाकोट, बेलकोट, नालडुङ, ताती, स्याङचोक र किर्तिपुरमा गोर्खा फौजको दलमुख भई लडेका अङ्ग्रेजी हतियारहरू।
अब चाहिँ म तपाईँहरूलाई यो कालु पाण्डे नजिकै, कालु पाण्डेको मूर्ति नजिकै लान खोजिरहेको छु। अनि यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर चाहिँ सप गाडेको रे, कालु पाण्डेको सप। अनि उहाँ माथि भ्यू टावर, अहिले हामी भ्यू टावरमा पनि चढ्ने नै छौँ।
मैले खिचेँ।
ल उहाँ नै हो। अनि उहाँको चाहिँ जन्म चाहिँ विक्रम सम्वत 1770मा जन्मेर
अनि यता चाहिँ
सम्माननीय प्रधानमन्त्री
1814मा मर्नु भएको रहेछ।
ओलीले नै गरेको छ
हजुर।
होइन, टावर बनाउनु साथी ओलीले बनायो क्या भन्थे मान्छे कि। यसो यहाँ नि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै रहेछ के।
ए गर्नु त केपी शर्माले गरेछ गरे।
75 साल फाल्गुन 9 गते इन्द्रदह पर्यटन उत्सवको दिन।
ओहो हो हो, यहाँनिर पनि दामी रहेछ। यो के रे, यो फापर हो कि के हो यो? फापर
मिठे
फापर हो। My God, दामी। त्यहाँ घोडा पनि रहेछ, अहिले घोडा चढ्दैछौँ हामी एकछिनमा।
ठिक छ। नमस्कार,
अनि नमस्कार, अनि हजुरको नाम के हो सर?
मेरो नाम त थाहा छैन, त मेरो भाइ भएर के थाहा छैन?
डबल भयो भिडियो उताबाट नि यताबाट।
उतारो छैन, रेकर्ड छैन उतारो।
मैले 15 गते छैन,
अनि हजुर आज कहाँ आउनु भएको?
कालु पाण्डे डाँडा आएको छु।
ए अनि हजुरलाई कस्तो लाग्यो त कालु पाण्डे डाँडा?
दामी लाग्यो, दामी।
ए
कस्तो देखेको छ मलाई
तँलाई अब कस्तो देख्ने, हेलमेट लाछस्?
हेर्नु लाग्छस् दाइलाई लाग्छ
हेलमेट लाई बक्सिनु भएको छ, हेलमेट फुकाली बक्सियोस्।
त्यो त भ्लगमा आउँछ होला नि।
आउनुहुन्छ सर?
कालु पाण्डेको हिस्ट्री चाहिँ कस्तो रहेछ बुझ्नुभयो?
अब हिस्ट्री चाहिँ अब कसलाई सोध्नु अब? अनि हजुरलाई थाहा छ सर?
के लेखेको छ अनि त्यहाँ बुझ्नै पर्दैन, त्यहाँ लेखेर राखेको छ त कालु पाण्डे यस्तो भएर यस्तो भएको छ, यस्तो यस्तो हुँदा यस्तो यस्तो छ। पढ्ने बेलामा
गुच्चा खेल्न गएको कि?
बुझ्दै खेल्न गयो कि केटी आउँदै खेल्न गएको।
त्यो त उज्यालो आएछ त फेरि। त्यो भाइले खिचेको उज्यालो आएछ नि फोटो त।
ल यो चाहिँ यहाँबाट अलिकति भ्यू देखेको बबाल छ। उतापट्टि अब भ्यू टावर हो, अब त्यहाँ हामी अब चढ्ने नै छौँ। Look at the view. ल अब चाहिँ हामी यता यो भ्यू टावरपट्टि जाँदैछौँ। यहाँनिर चन्द्रगिरी घोडा चढाइ चाहिँ कति हो?
150। 150 कहाँ कहाँ
चढ्दैन त, चढ्दैन है?
केही गर्दैन।
म चाहिँ चढ्छु है।
चढ्छु
अँ
अहिले चढाउनु न माथि भिडेर चढ्ने।
अलिक पछि चढ्ने। ल ल कुन चाहिँ ठिक छ?
सेतो
है कुन लाइट है? सेतोमा बबाल देखिने रहेछ। ल अहिले म एकछिन यो सेतोमा म चढ्छु।
लाइट म त कुदाउने मन थियो, टुकुर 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 चलाउने
यतापट्टि त रिसोर्टहरू चट्ट दामी दामी रिसोर्टहरू छ। ए यो दचोको भ्यू टावर, ए यो यहीँ पो रहेछ त नि। म त कहाँ हो कहाँ हो भनेर खोजिरहेको थिएँ कि। मलाई म अगाडि त्यस्तो कुदाउन हामी नि सक्छ कि, तैँले जस्तो कुदाउन हामी नि सक्छ, तर सेफ भएर हिँड्नु राम्रो हो नि त, हो कि होइन? होइन नि, होइन यो मान्छे चाहिँ हावामा कुदाउँछ होइन, अनि मैले चाहिँ अनि पुरै कुदाएर अनि
अरू
लास्टमा हावा कुदाएर लौ त नि मर्लाई मार्लाई जसरी। अब
अरू
कुदाउन नसक्ने हामी पनि होइन, हुन चाहिँ होइन, तर
ठुलो कुरो गर फेरि।
अलिकति सेफ भएर कुदाउनु राम्रो हो।
ओहो हो जस्तो लाग्यो मलाई। 360 भ्यू।
ओहो हो हो। ल यो चाहिँ यो भ्यू टावरबाट देखिने भ्यूहरू हो। यता आज चाहिँ अझ मौसम क्लियर नभएको भएर त्यति राम्रो देखिएको छैन। अनि यता चरण भवाजी हुनुहुन्छ गोप्रो साइडको। अनि यता हिमालहरू पनि देख्न सकिन्छ, तर सायद क्यामेराबाट क्याप्चर हुँदैन होला। अनि यता चाहिँ दामी छ। अब तल यो सबै रिसोर्टहरू छ यहाँ, धेरै रिसोर्ट। आज फेरि स्कुलको विद्यार्थीहरू धेरै आएर छ। अनि यता हाम्रो दाई हुनुहुन्छ, दाई हेलो भन्नुहुन्छ।
हेलो हेलो, घाम लागिरहेको छ, ठिक छ।
घाम लागिरहेछ, अलिकति मौसम क्लियर भएन, अलिकति हुस्सु लागेछ।
हल्का हुस्सु लागेको छ,
ल म भन्छु, ल ल भन त के भन्ने हो
अब त बिर्सेँ सबै, भन्न लागेकै बिर्सेँ। अब
पानी परेछ भने चाहिँ खतरा हुन्छ यहाँ।
ल।
पानी पर्छ चाहिँ, तर उतापट्टि चाहिँ दामी हुँदै आएको छ है।
हल्का क्लियर हुन्छ नि त।
उता चाहिँ
अरू अनि आज कालो पाण्डेको डाँडा कस्तो लाग्यो त?
अघि हिमाल देखेको नि बाटोमा।
कालु पाण्डेको डाँडा, कालो पाण्डेहरू के भन्नु, जस राम्रो छ एकदमै।
के राम्रो छ त? के हिस्ट्री चाहिँ के बुझ्नुभयो त? कालो पाण्डे भने चाहिँ के रहेछ, यहाँ चाहिँ किन राखिएको रहेछ, को हुनुहुँदो रहेछ
त्यो चाहिँ अब म बुझेर भनिदिने छु।
बुझेर अघि भर्खर त्यहाँ छिरेर आएको मान्छे अहिले फेरि फेरि कतिचोटि बुझ्ने हो, कसलाई बुझ्ने?
अरे कति पढ्नु है ल कालु पाण्डेको बारेमा लु हिस्ट्री के हो लु भन्दा।
भएन अब किन मेरो चाहिँ नहाल्ने।
ल ल ल नाच्न न यहाँ नि, यहाँ बसेर नाच्न।
सर्ट सर्टहरू खतरा छ त्यसको बच्चाहरूकोमा
अनि लङमा हाल्ने, अनि सर्टलाई त भइहाल्छ नि।
अलिक काटिँदो रहेछ कि साइड साइडको यसो।
अँ साइडमा त काटिने त। नाच्न है, हेलमेट बोक्नु लाग्यो। ल अब चाहिँ हामी फाइनली झर्न लागिसक्यौँ तल।
भाइ रोक्नु हुँदैन कि भाइ भन्देऊ न, भन्दैन। ल
टलक्क टल्किने।
भिडियो गरे होइन, खिचे चाहिँ हो। भिडियो गर्न पाउँदैन, खिच्न त पाइहाल्छ। हेलमेट दाइले गर्नु भएको छ कि? ए यता चाहिँ टिकटक बन्दैछ।